जय मसीह सबैजनालाई। हुन्छ, हामी हाम्रो जेम्सको पुस्तक, याकुबको पुस्तक हामी कन्टिन्यू गर्नेछौँ। केही समय हामीले जेम्सको पुस्तकलाई स्थगित गरेका थियौँ, आज हामी कन्टिन्यू गर्नेछौँ। हुन्छ, तपाईँहरू मसँगै जेम्सको पुस्तक, बुक अफ जेम्स, याकुबको पुस्तक पल्टाउनु होला। यहाँभन्दा अगाडि हामीले जेम्सको किताबबाट हामीले धेरै कुराहरू सिकेका छौँ। मान्छे जाँचिँदै गर्दाखेरि, जाँचमा पर्दाखेरि के गर्नुपर्छ, परीक्षामा पर्दाखेरि कस्तो व्यवहार हाम्रो हुनुपर्छ, परमेश्वरले हामीलाई कुनै पनि परीक्षामा पार्नुहुन्न भन्ने कुराहरू हामी स्पष्टसँगले जानेका छौँ। तर जब परमेश्वरले हामीलाई जाँच गर्नुहुन्छ तब चाहिँ हामी जाँचमा विश्वासयोग्य ठहरिनु पर्यो। टेम्पटेसनमा चाहिँ हामी भाग्नु पर्यो है त। कुस्ती गर्नु जानु हुँदैन परीक्षामा चाहिँ। कुस्ती गर्नु थाल्यो भने चाहिँ परीक्षामा आफै पर्छ। तर जब जाँचिने कुराहरू छ भने चाहिँ हामी स्थिर रहनु पर्यो। सो धेरै कुराबाट हामी परीक्षामा पर्न सक्छौँ, तर हामीले अस्ति पढेको खण्डहरूलाई रिकल गर्ने हो भने परमेश्वर पवित्र हुनुहुन्छ र उहाँले कुनै पनि अपवित्र, कुनै पनि दुष्ट कुराहरूबाट, कुनै पनि खराब कुराहरूबाट, कुनै पनि आफूलाई प्रेम गर्नेहरूलाई परमेश्वरले परीक्षामा पार्नुहुन्न भन्ने कुरा हामीले थाहा पाएका छौँ। सो आज हामी कन्टिन्यू हेर्नेछौँ, जहाँबाट हामीले स्थगित गरेका थियौँ त्यहाँबाट हामी सरल पढ्नेछौँ। सो आज हामी यस्तो एउटा खण्डमा हामी आइपुगेका छौँ जहाँ एकदमै व्यवहारिक र आफैले आफूलाई जाँचिने कुराहरूमा अझै मोर हामीलाई यो खण्डले हामीले बताउँछ है त। आज हामी व्यवहारिक कुराहरूमा जोड दिएर हामी फोकस गर्छौँ, किनभने आजको खण्डले हामीलाई यी कुराहरू बताउँछ। धेरैपल्ट हामी आफैले आफैलाई कतिको विश्वासयोग्य छौँ हामी परमेश्वरप्रति है त, म साँचो क्रिस्चियन हुँ कि होइन त भन्ने कुरालाई हामीले हेर्ने हो भने हामी कसरी भन्न सक्छौँ भन्दाखेरि, म कतिको परमेश्वरप्रति फेथफुल छु त, विश्वासयोग्य छु त भन्ने कुरो हामीले हेर्ने भने म विश्वासयोग्य छु किनभने म मण्डली जान्छु, चर्चमा जान्छु भन्ने एउटा हाम्रो रिजन हुन्छ होइन, एन्सर हुन्छ। अर्को हामी वचन सुन्छौँ भन्ने कुरा पनि हामी वचन पढ्छौँ, सुन्छौँ, यस कारणले गर्दा म विश्वासयोग्य छु भन्ने कुरा हामीलाई लाग्छ, हो कि होइन? तपाईँ विश्वासी हो भने पनि हो भन्नुहुन्छ, क्रिस्चियन हो भने हो। कसरी भन्नुभयो भने एक दुईवटा उदाहरण दिनुहोस् भन्यो भने हामीले प्रायले भन्ने एन्सर भनेको म चर्च जान्छु, बाइबल पढ्छु, वचनहरू सुन्छु भन्ने नै प्राय निस्किन्छ, अरू निस्किँदैन। त्यो नै हो प्राय हामीबाट निस्किँदै गर्दा। तर आज खण्डबाट याकुबले अत्यन्तै हामीलाई गहिरो एकदमै व्यवहारिक प्रश्न हामीलाई यो सोध्छ, के हो भन्दाखेरि के हाम्रो विश्वास चाहिँ केवल सुनाइमा सीमित छ, के हामी सुन्छौँ त्यसमा मात्रै सीमित छ, या कि त्यो हाम्रो जीवनमा व्यवहारिक रूपमा देखिन्छ भने? अझ त्यो विश्वासको हामी चर्चा गर्छौँ है त। विश्वास जो हामी सुनाइमा मात्रै सीमित राख्ने विश्वास हो कि या त्यो विश्वास चाहिँ हाम्रो जीवन जियाइमा व्यवहारिक रूपमा देखिन्छ भन्ने कुरा आज हामी पढ्छौँ। त्यही कारणले गर्दा आज हामी पढ्दै जाँदाखेरि हामीलाई कतिचोटि हामीलाई यो खण्ड पढ्दै जाँदाखेरि ओहो यो त मलाई ठ्याक्कै भन्यो भन्ने लाग्न सक्छ है त। यो व्यवहारिक कुरा हो, हामीलाई मलाई त यो ठ्याक्कै भन्यो भन्नु लाग्छ, असजिलो बनाउन सक्छ, अनकम्फर्टेबल हुन सक्छ। तर यस्तो कुराहरूले चाहिँ हामीलाई यो सिकाउँछ कि विश्वास भनेको केवल ज्ञान बटुल्नु मात्रै होइन, पढ्नु मात्रै होइन, कुनै कुनै विषयमा हामीलाई सुन्नु मात्रै होइन, तर साँचो विश्वास भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो जीवन जियाइमा देखिनु पर्यो, त्यो चाहिँ हो साँचो विश्वास है त। त्यो खण्डहरूले आज हामीलाई बताउँछ। सो 1 को हामी 19देखि सरल पढेर हामी 27 पदसम्म हामी पढ्छौँ, आफ्नो बाइबलमा हेर्नु होला। 19 पद, 1 को 19, James chapter 1 verse 19 through हामी 27 सम्म हामी हेर्छौँ। यस्तो लेखिएको छ, यसकारण मेरा प्रिय भाइहरू हो, हरेक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो, रिस गर्नमा ढिलो होस्, किनभने मानिसको रिसले परमेश्वरको धार्मिकता उत्पन्न गर्दैन।
यसकारण सबै फोहोरीपना र दुष्टताको भरपुरी हटाएर रोपिएको वचन नम्रतापूर्वक ग्रहण गर, जसले तिमीहरूको प्राण बचाउन सक्छ। तर तिमीहरू वचन पालन गर्नेहरू हौ, सुन्नेहरू मात्र होइन, जसले आफैलाई धोका दिन्छ। किनकि यदि कसैले वचन सुन्छ तर पालन गर्दैन भने ऊ त्यो मानिस जस्तो हो जसले आफ्नो प्राकृतिक अनुहार ऐनामा हेर्छ, किनकि उसले आफैलाई हेर्छ र आफ्नो बाटो लाग्छ, अनि ऊ कस्तो किसिमको मानिस थियो सो तत्कालै बिर्सिहाल्छ। तर जसले स्वतन्त्रताको सिद्ध व्यवस्था भित्र ध्यान दिएर हेर्छ र त्यसैमा लागिरहन्छ, ऊ सुनेर बिर्सिहाल्ने होइन, तर त्यस कामलाई गर्ने कर्मठ मानिस भएको हुनाले त्यो मानिस आफ्नो काममा आशिषित हुन्छ। 26 ले भन्छ, तिमीहरूको बीचमा यदि कसैले आफूलाई धर्मी हो भनी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लाउँदैन तर आफ्नै हृदयलाई धोका दिन्छ भने त्यस मानिसको धर्म चाहिँ व्यर्थको हो। परमेश्वर र पिताको सामु चोखो र शुद्ध धर्म यही हो, टुहुराहरू र विधवाहरूलाई उनीहरूको दुःखमा हेर्नु र आफैलाई संसारबाट निष्कलङ्क राख्नु। आमेन। सो यी खण्डहरू पढ्दै गर्दा पनि हामीलाई धेरै मात्रामा थाहा भयो है त। नेपाली सबैले हामीले बुझ्छौँ। त्यो कारणले गर्दाखेरि खण्डहरू स्पष्ट छन् र व्यवहारिक छन्। सो यहाँनिर तपाईँले हेर्नुभयो भने 19 पदमा तपाईँले हेर्नुभयो भने एउटा कठोर एकदमै हाम्रो व्यवहारिक रूपमा आज्ञा गर्छ है त। याकुबले एउटा आज्ञा के छ भन्दाखेरि हरेक मानिस, मतलब सबै मानिस जति पनि छन् हामी सबै मानिसहरू चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि सुन्नमा के अरे छिटो, बोल्नमा ढिलो र क्रोध गर्नमा पनि ढिलो हुनु पर्यो। सो यहाँनिर याकुबले के भन्छ भन्दाखेरि सुन्नमा छिटो भन्नुको मतलब के हो त है त? सुन्नुमा छिटो भन्नुको मतलब के हो त? सुन्नु भनेको हामी धेरै जस्तो चर्च हामी अहिले सुनिराखेको हुनुहुन्छ हो क्या तपाईँहरूले सुनिराख्नु भएको। सुन्नमा छिटो भनेको हामी सुन्छौँ, तर यो सुनाइ भनेको कस्तो सुनाइ हो भन्दाखेरि कानले सुनेर एउटा उखान छ नि, यताबाट सुन्यो यताबाट निस्क्यो भनेको जस्तो सुनाइ होइन। यो सुनाइ चाहिँ कुनै पनि आवाज सुन्नुको सुनाइ होइन। यो सुनाइ भनेको चाहिँ कस्तो सुनाइ हो भन्दाखेरि जब हामी सुन्छौँ भने कानले मात्रै होइन, ओपन हृदयले सुन्नु पर्यो, खुल्ला हृदयले सुन्नु पर्यो। धेरै जस्तो हाम्रो सुनाइ कस्तो हुन्छ, चर्चमा हामी बसिराखेको हुन्छौँ, वचन सुनिराखेको हुन्छौँ, सुन्दै पनि छ बिर्सिँदै पनि छ, सुन्दै पनि छ बिर्सिँदै पनि छ। अनि लास्टमा गएर सुन्नुभयो भन्दा सुने भन्छ, तर के सुन्यो भन्दाखेरि के सुन्यो सुन्यो, के सुन्यो सुन्यो। अनि त्यस्तो सुनाइ चाहिँ कहिले हुन्छ थाहा छ तपाईँहरूलाई? यस्तो हुन्छ, त्यो व्यक्तिले भनेको सुनिराखेको हुन्छ तर मनले चाहिँ अर्कै बाटो खेदिराखेको छ भने चाहिँ त्यस्तो सुनाइ हुन्छ। यहाँ सुन्दैछ कानले तर मनले अर्कै बाटो खेदिराखेको छ भने चाहिँ यता सुन्दैछ उता बिर्सिँदैछ, सुन्दैछ बिर्सिँदैछ। त्यही भएर यहाँ तपाईँले हेर्नुभयो भने सुन्नुमा छिटो भनेको चाहिँ के हो भन्दाखेरि अहिले सुने एकछिनमा बिर्स्यो खालको सुनाइ होइन। यो चाहिँ गम्भीरता साथ सुन्नु पर्यो, एकदमै ध्यान दिएर सुन्नु पर्यो। जब तपाईँ चर्चमा वचन सुन्नुहुन्छ भने, जब हामी वचन सुन्छौँ भने चाहिँ एकदमै कानले पनि सुन्नु पर्यो, हृदय पनि ओपनली सुन्नु पर्यो, एकदमै गम्भीर साथ सुन्नु पर्यो, के भनिराखेको छ त। यो अरू थोक सुनाइ होइन है त, यो चाहिँ वचन सुनाइ हो। हामी साँचो हामी विश्वासी भन्छ भने हामीले परमेश्वरको वचनलाई कसरी सुनिराखेका छौँ भन्ने कुरा। अहिले सुने एकछिनमा बिर्स्यो हो कि या त्यो साँच्चीकै हृदयबाट सुनिराखेका छौँ। हामी धेरै जस्तो चर्चमा त बसिराखेको हुन्छ, शरीर त चर्चमा हुन्छ तर मन भने कहाँ पुगिराखेको हुन्छ होइन, कुन ठाउँ घुमिराखेको हुन्छ, कता के गरिराखेको हुन्छ, कहाँ पुगिराखेको हुन्छ।
एकोहोरो भइरहेको हुन्छ, एउटाले यस्तो गऱ्यो भने तर्सिने खालको चाहिँ बसाइ हुन्छ हाम्रो, के सोचिराखेको हुन्छ। तर जब हामी वचन सुन्छौँ भने चाहिँ कसरी सुन्नु पर्यो भन्दाखेरि शरीर उपस्थिति मात्र होइन, हृदय पनि त्यसमा लाउनु पर्यो। त्यो खालको सुनाइ भनेको। त्यो भएर सुन्नुमा छिट्टो हुनु पर्यो भनेको एकदमै ध्यान दिएर सुन्नु पर्यो, गम्भीरता साथ सुन्नु पर्यो। अनि त्यो व्यक्तिले मात्रै सुन्छ। कस्तो व्यक्तिले थाहा छ? हृदय खोलेर गम्भीरता साथ एकदमै ध्यान दिएर सुन्ने व्यक्तिले के सोचेको हुन्छ थाहा छ? वचन त्यो व्यक्तिले तब मात्रै सुन्छ जब त्यो व्यक्तिले थाहा हुन्छ यो वचन चाहिँ परमेश्वरको आवाज हो। आमेन। अनि मात्रै सुन्छ, अनि मात्रै इम्पोर्टेन्स दिन्छ। मैले यहाँ आएर बोलिराखेको छु, तपाईँलाई लाग्यो होला ए यसले बोलेको के सुन्नु हो भन्ने लाग्छ भने तपाईँले सुन्नुहुन्न। तर जब बाइबल खोलेर कसैले बोल्छ भने हामीले यो बुझ्नु पर्यो कि जसैले बोलोस्, जसुकैले बोलोस्, तर बोल्दै गरेको वचन चाहिँ परमेश्वरको हो। आमेन। जब हामी त्यो खालको सोचेर हामी सुन्छौँ भने चाहिँ त्यो व्यक्तिले चाहिँ ध्यान दिएर सुन्छ। ए यसले बोलेको त हो, फल्नाले गरेको त हो, के गर्नु हो भन्ने टाइपले हामी सुन्छौँ। तर त्यस्तो खालको हामीले सुनायो भने चाहिँ त्यो व्यक्तिले गम्भीरता साथ ध्यान दिएका हुँदैन। त्यो भएर यताबाट सुन्यो उताबाट छोडिँदै जान्छ, अनि घरमा जाँदा त टोटली बिर्सिन्छ। के भन्यो भने आजको वचन के को बारेमा थियो भनेर कसैले सोध्यो भने त याकुब भन्दै थियो, अर्को के पो भन्दै थियो, सुन्ने के भन्दै थियो भन्दै छैन, होइन, डल्लै कहाँ पुगेको हुन्छ आउँछ। त्यो खालको सुनायो भने चाहिँ हुँदैन। त्यही भएर हाम्रो विश्वास कस्तो छ? हाम्रो विश्वास कस्तो छ? म साँच्चैकै विश्वासी हुँ, म विश्वास एकदमै फेथफुल छु भनेर यदि हामीलाई लाग्छ भने हाम्रो सुनाइ परमेश्वरको वचनप्रति कस्तो छ, त्यो धेरै इम्पोर्टेन्स कुरा हो। हामीले कसरी सुन्दैछौँ त भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ। अर्को यहाँ हेर्नुभयो भने सुन्नमा छिटो र के गर्नमा ढिलो भनेको छ, बोल्नमा ढिलो हुनु पर्यो। ढिलो भनेको फेरि हो नि हो अनि हो अनि हो यस्तो खालको ढिलो भनेको होइन है। फेरि हामीलाई लाग्ला होला, पहिले पहिले हाम्रो गाउँतिर वा क्याम्पतिर कुनै कुनै यस्तो हुन्छ क्या, शब्द के अरे आफ्नो बोल्ने शैली पनि के अरे थर अनुसारको हुन्छ क्या, आफ्नो त्यो हुन्छ नि कुन गाउँमा बस्यो त्यो गाउँको हुन्छ। अनि हाम्रो गाउँलेहरू थियो अलिक अर्कै गाउँहरूमा बस्नेहरूको चाहिँ बोली कस्तो थियो भने ए हो नि हो लौ कहिले पो आउनुभयो हौ तपाईँहरू त, यस्तो टाइपको थियो क्या। हामी चाहिँ कहिले आयो भन्ने टाइपको भयो, तर अरू चाहिँ ए कहिले आउनुभयो लौ ए यतै बस्नुहोस् न यस्तो टाइपको। त्यो ढिलो बोल्नु भनेको चाहिँ एकदमै स्लोमा बोल्नु, ढिलो एकदमै त्यो ब्रेक लाउँदै बोल्नु भनेको होइन। यो ढिलो बोल्नु भनेको चाहिँ के हो भन्दाखेरि सुन्नु चाहिँ छिटो हुनु पर्यो परमेश्वरको वचन, तर बोल्नुमा ढिलो भनेको चाहिँ के हो भन्दाखेरि तुरन्तै वचन सुन्यो, मैले यहाँ बोलिराखेको छु तर तपाईँलाई ठिक लागेन कुनै पनि कुरा भने तुरन्तै प्रतिक्रिया नदिनु भन्ने खोजेको। धैर्य हुनु पर्यो, पहिला फुल सुनिसक्नु पर्यो भन्नु खोजेको। धेरै जस्तो हाम्रो बानी के हुन्छ भने कसैले बोलिराखेको हुन्छ, उसको फुल कम्प्लिट भइसकेको हुँदैन, ठ्याक्कै बिचमा काटेर तुरन्तै जवाफ दिइहाल्ने खालको बानी हुन्छ। त्यस्तो भनेको होइन। यदि तपाईँहरूलाई वचन सुन्दै जाँदाखेरि वचनले तपाईँको दोष देखायो, पाप देखायो, कुनै पनि गल्ती देखायो भने आफ्नो बचाउमा आफ्नो साइडबाट प्रतिक्रिया दिए नहाल्नु भनेको होइन। धैर्य हुनु पर्यो, के भन्दैछ ध्यान दिएर सुन्नु पर्यो, त्यो भन्नु खोजेको। धेरै जस्तो हाम्रो बानी के हुन्छ भन्दाखेरि प्रतिक्रिया छिटो दिइहाल्छौँ होइन, छिटो हामी एकदमै आफूलाई सही ठहराउनुको लागि छिटो तम्सिन्छौँ। यहाँ अहिले वचन बोल्दै जाँदा तपाईँ कसैलाई ठ्याक्कै बिचमा घोच्यो भने, बाइबल वचनलाई ठ्याक्कै लाग्यो भने के भनेको हो भनेर यस्तो गरेर उठिहाल्नु भनेको होइन। यो सुन्नु पर्यो, पहिला फुल कम्प्लिटली सुन्नु पर्यो। अनि बोल्नमा ढिलो भएन र बोल्नमा छिटो भएर सुन्नुमा चाहिँ एकदमै ढिलो भयो भने के हुन्छ थाहा छ? यो चर्चको वचन सुनाइमा मात्र होइन, व्यवहारिक कुरामा पनि यसले धेरै समस्या ल्याउँछ। घर परिवारमा श्रीमतीले एउटा कुरा के भनिराखेको हुन्छ, उसले एउटा के भन्नु सुरु गरेको हुन्छ, ठ्याक्कै काटेर ठ्याक्कै दियो भने तपाईँ त हिजो त यस्तो हुनुहुन्थ्यो अहिले भन्यो अरे ल श्रीमतीले, फर इक्जाम्पलको लागि, तपाईँ त हिजो अस्ति त यस्तो गर्नुभएको थियो तर अहिले भनेर ठ्याक्कै भनेर चाहिँ तपाईँलाई हिजो अस्तिको कुरा निकाले भनेर चाहिँ त्यो अहिलेदेखि उता कम्प्लिट नभइकन ठ्याक्कै काटेर चाहिँ के अरे कसो अरे भनेर छिट्टो तपाईँले बोलिहाल्नु भने के हुन्छ? बा अहिले तपाईँ ठिक हुनुहुन्छ भन्नु आँटेको थियो कि थाहा हुँदैन। त्यो बेला ठ्याक्कै काटेर उता गयो भने चाहिँ के हुन्छ? साधारण सिम्पल कुरा, एउटा सानो कुरालाई पनि यत्रो हुन्छ, त्यहाँबाट ठुलो हुन्छ। त्यही भएर पहिला सुन्नु पर्यो। कुनै पनि इभन चर्चमै पनि कसैको समस्या आयो भने, कसैले समस्या भन्दैछ भने ध्यान दिएर सुन्नु पर्यो। पहिला तुरन्तै रियाक्ट गर्नु भएन, सुन्नु पर्यो, धैर्यता साथ नम्रता साथ सुन्नु पर्यो। अनि तुरन्तै प्रतिक्रिया दिइहाल्नु हुँदैन आफ्नो बचाउमा, तर्कमा, आफूलाई सही ठहराउनको लागि। त्यही गर्दा याकुबले यहाँ हामीलाई यो सिकाउँछ कि साँचो नम्रता भनेको चाहिँ के हो भन्दाखेरि सुन्ने। अनि यदि कसैले पाप देखाउँदैछ भने प्रतिक्रिया गर्ने होइन, स्वीकार गर्ने, स्वीकार गर्ने। यहाँ तपाईँले हेर्नुभयो भने बोल्नमा ढिलो, सुन्नमा छिटो, र अर्को के भनेको छ भन्दाखेरि रिस गर्न पनि के हुनु पर्यो? ढिलो हुनु पर्यो। रिस गर्न किन ढिलो भन्दाखेरि यहाँ एन्सर यही छ, रिजन यही छ है त। किन भन्दाखेरि किनभने मानिसको रिसले चाहिँ परमेश्वरको धार्मिकता उत्पन्न गराउँदैन, धार्मिकता उत्पन्न गराउँदैन। कसरी गराउँदैन त? तपाईँहरूलाई लाग्छ कुनै पनि वचन सुन्दै जाँदा, पढ्दै जाँदाखेरि ठ्याक्कै आफ्नो जीवन देख्नुहुन्छ त्यहाँ कहिलेकाहीँ, ओहो यो त ठ्याक्कै मैले गरिराखेको हो त भन्ने लाग्छ। कसैले वचन बोल्दै गर्दाखेरि ओ यो त ठ्याक्कै मलाई लाग्यो भन्ने लाग्छ। अनि धेरै जस्तोको हाम्रो बानी के हुन्छ? त्यो स्पिकरसँग रिसाउँछौँ, जसले वचन प्रचार गरे त्योसँग रिसाउँछौँ, बाइबलै च्यातेर झटाउँ जस्तो रिसाउँछ, परमेश्वरसँग रिसाउँछ घरिघरि, हो कि होइन? यसले त मलाई यस्तो भन्यो भन्ने लाग्छ, परमेश्वर कस्तो परमेश्वर हौ दोष देखाउने भन्ने लाग्छ। त्यस्तो खालको रिस हामीलाई हुन्छ। धेरै मैले कम्प्लेन पनि सुनेको छु मान्छेहरूबाट, आ यो मान्छेले त ठ्याक्कै भन्छ हौ, डाइरेक्ट भन्छ हौ भन्ने लाग्छ। अब आएर न नाम तोकेर भन्छ या भन्दैन त्यो मलाई थाहा भएन, तर वचन बोल्दै जाँदाखेरि पापहरू देखिन्छ, वचनले देखाउँछ। तर त्यस देखायो भन्नुको मतलब मलाई ठ्याक्कै लाग्यो भन्नु मतलब रिसाएर चाहिँ त्योसँग बङ्केर चाहिँ हिँड्ने, यो फल्नाले चाहिँ मलाई यस्तो भन्यो भन्ने हिसाबले हिँड्नु नहिँड्नु भनेको यो चाहिँ नरिसाउनु। तर त्यसलाई के गर्नु? जब कसैले पाप देखाउँदैछ भने, वचनले हामीलाई पाप देखाउँदैछ भने त्यसलाई चाहिँ स्वीकार गर्नु पर्यो। रिसायो भने के हुन्छ? कहिले पनि त्यो रिसले परमेश्वरको पवित्रतामा बढ्नु दिँदैन, धार्मिकता उत्पन्न गराउँदैन भनेको उहाँको पवित्रतामा बढ्नु दिँदैन। त बढ्नको निम्ति के गर्नु पर्यो भन्दाखेरि कसैले आफ्नो दोष, भुल, पाप देखाउँदैछ, वचनले हामीलाई देखाउँदैछ भने स्वीकार गर्नु पर्यो। जब स्वीकार गर्नुहुन्छ नि, त्यो नै हो तपाईँहरूको परिवर्तनको। यदि हामी स्वीकार गर्दैनौँ भने कहिल्यै पनि परमेश्वरको धार्मिकतामा हामी बढ्दैनौँ। बढ्नको निम्ति के गर्नु पर्यो? पापलाई छोड्दै जानु पर्यो नि त, हो कि होइन? पापलाई छोड्दै जानु पर्यो। पाप सँगसँगै हामी बढ्न सक्दैनौँ, बढ्न सक्दैनौँ। त्यो कारणले गर्दा हामी धार्मिकतामा बढ्नुको लागि चाहिँ हामीले रिस गर्नु भएन है त। रिस गर्नमा ढिलो हुनु पर्यो, छिट्टो रिसाइहाल्ने व्यवहार हाम्रो हुनु हुँदैन। त्यो कारणले गर्दा हामी धेरै जस्तो अरूसँग जसले वचन बोल्दैछ परमेश्वरसँग पनि हामी रिसाउँछौँ। त्यो कारण यस्तो क्रोध, यस्तो रिसलाई चाहिँ हामीले एकदमै फुल स्टप लाउनु पर्यो, तुरुन्तै त्यहीँ मार्नु पर्यो। मुन्टो बढ्दैछ भने नमेट नुमुट पारेर फ्याँकिदिनु पर्यो, बढ्नु नदिनु पर्यो। किनभने यसले चाहिँ परमेश्वरको धार्मिकता उत्पन्न गराउँदैन। रिसले चाहिँ तपाईँ हामीलाई कहिले पनि पवित्र बनाउँदैन। त्यो कारणले गर्दा रिस गर्नुमा के हुनु पर्यो? ढिलो हुनु पर्यो। अब यहाँ तपाईँले हेर्नुभयो भने अर्को के पाउनुहुन्छ भन्दाखेरि रिस गर्नमा ढिलो, रिसले हामीलाई कहिले पनि धार्मिकतामा बढ्न दिँदैन। 21ले भन्छ, यसकारण आफ्नो फोहोरीपन र दुष्टताको भरपुरी हटाएर रोपिएको वचन नम्रता साथ, नम्रतापूर्वक के गर? ग्रहण गर। किन? किनभने यो वचनले चाहिँ हाम्रो प्राणलाई के गर्छ? बचाउन सक्छ। आमेन। सो यहाँनिर रिसिभ गर्नुभन्दा अगाडि, हामीले लिनुभन्दा अगाडि है त, हामीले ग्रहण गर्नुभन्दा अगाडि के गर्नु पर्यो? फोहोरीपनहरू, पापमय स्वभावहरूलाई चाहिँ हामीले टोटली के गर्नु पर्यो? हटाउनु पर्यो, हटाउनु पर्यो। किन? किनभने त्यसले चाहिँ परमेश्वरको वचनलाई ग्रहण गर्नु दिँदैन। पापमय स्वभाव छ, छिट्टो रिसाउने बानी छ, एकदमै बोल्नमा हतार गर्ने बानी छ भने त्यसले चाहिँ परमेश्वरको वचन ग्रहण गर्नु दिँदैन, हामीलाई ग्रहण गर्नु दिँदैन। हाम्रो जीवनमा पनि त्यस्तै फोहोरीपनहरू हुन्छ, पापमय स्वभावहरू हुन्छ, जसले चाहिँ हामीलाई धार्मिकतामा, पवित्रतामा बढ्नु दिइराखेको हुँदैन, परमेश्वरको वचन सुन्नु दिइराखेको हुँदैन। त्यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले टोटली निकालेर फ्याँक्नु पर्यो। अनि फ्याँकेर के गर्नु पर्यो? परमेश्वरको वचनलाई धैर्यतापूर्वक, नम्रतापूर्वक ग्रहण गर्नु पर्यो, लिनु पर्यो। किन लिनु पर्यो? किनभने यही वचनले चाहिँ हाम्रो प्राणलाई बचाउँछ। आमेन। जुन दिन हामीले विश्वास गर्यौँ, जुन दिन हामीले यो वचन यस्तो शक्तिशाली वचन हो, यस्तो पावरफुल वर्ड अफ गड हो, परमेश्वरको वचन यस्तो शक्तिशाली छ जसले तपाईँ अनि मेरो आत्मिक जीवन मरिराखेको बेलामा बचाउन सक्ने केले बचायो? परमेश्वरको वचन। भनेपछि शक्तिशाली वचन हो, एकदमै हाम्रो जीवन प्राणलाई बचाउन सक्ने वचन भनेपछि यसलाई हामीले कसरी लिइराखेका छौँ, एकदमै महत्त्वपूर्ण कुरा हो। हामी विश्वासयोग्य म क्रिस्चियन हो भन्छौँ, तर परमेश्वरको वचनलाई कस्तो हामीले लिइराखेका छौँ? खेलठट्टा गरिराखेका छौँ, मजाकमा उडाइराखेका छौँ, या साँच्चीकै हृदय खोलेर ग्रहण गरिराखेका छौँ? जुन दिन हामीले प्रभुको वचन सुन्यौँ, विश्वास गर्यौँ, के भयो? हाम्रो आत्मिक जीवन मरेको थियो, तर उहाँको सुसमाचार वचन सुनेर त्यो वचनले के गर्यो? हामीलाई जीवित बनायो। आमेन। त्यही कारणले गर्दा यस्तो वचनलाई हामीले, हाम्रो प्राणलाई बचाउन सक्ने वचनलाई हामीले कस्तो लिइराखेका छौँ, कसरी हामीले लिइराखेका छौँ? सिम्पल वेमा लिइराखेका छौँ, एकदमै गहिरो गम्भीरता रूपले, एकदमै हल्का रूपले कसरी लिइराखेका छौँ, कसरी सुनिराखेका छौँ परमेश्वरको वचन? अनि यहाँ तपाईँले हेर्नुभयो भने नम्रतापूर्वक ग्रहण गर, फोहोरीपनहरू, दुष्टपनहरू हटाएर रोपिएको, जो तपाईँ अनि मेरो हृदयमा रेडी विश्वास गरेर रोपिएको वचन जो छ त्यसलाई चाहिँ अब ग्रहण गर्नु पर्यो। आमेन। ग्रहण गर्नु पर्यो, किनभने यो वचनले चाहिँ हाम्रो प्राणलाई उद्धार गर्न सक्छ। परमेश्वरको वचन केवल परमेश्वरको बारेमा जानकारी दिने, कुनै पनि पापको बारेमा जानकारी दिने मात्र होइन, तर यो वचन चाहिँ तपाईँ हाम्रो जीवन परिवर्तन गर्ने वचन। आमेन। गर्ने वचन। यो वचनलाई हामीले सही तरिकाले सुनेर सही तरिकाले हाम्रो जीवनमा उतार्यौँ भने यसले इन्फर्मेसन मात्र होइन, परमेश्वरको बारेमा के भन्छ, कसको बारेमा के भन्छ मात्र होइन, तर यो वचनले हाम्रो जीवन परिवर्तन गर्छ। त्यो शक्ति भएको वचन, जीवन परिवर्तन गर्ने शक्ति हो। त्यही भएर यसलाई हामीले नम्रता साथ लिनु पर्यो। यसले हाम्रो हृदय, सोच र जीवनलाई पूर्ण रूपमा बदल्न सक्छ, बदलिदिन्छ। त्यही भएर यो वचन हाम्रो लागि हो र हामीले यो वचनलाई ग्रहण गर्नु पर्यो। आमेन। ग्रहण गर्नु पर्यो। 22 देखि तल पढ्दै गयो भने यहाँनिर के भन्छ भन्दाखेरि, तर तिमीहरू वचन पालन गर्नेहरू हौ, सुन्ने मात्र होइन, जसले आफैलाई धोका दिन्छ। यहाँ फेरि अर्को आज्ञा के छ भन्दाखेरि वचन सुन्ने मात्र होइन, तर के हुनु अरे? पालन गर्ने पनि हौ। यो एकदमै हाम्रो लागि एकदमै गहिरो, के भन्ने, व्यवहारिक हाम्रो लागि एउटा चेतना पनि हो, चेतनशील वचन पनि हो, है त। हामी धेरै जस्तो वचन सुन्छौँ, होइन? सुन्छौँ, सुन्यो सुन्यो सुनिराखेको हुन्छ, पढ्छौँ पनि, सुन्छौँ पनि, तर धेरै जस्तो हामी सुनाइमा मात्रै सीमित राखेका हुन्छौँ। सुन्यो, सक्यो। अहिले तपाईँ यो वचन सुन्यो, हामी चर्चभित्र सुन्यो, सिद्धियो। तर यहाँनिर याकुबले हामीलाई एउटा यस्तो चेतावनी दिएको छ, त्यो चाहिँ के हो भन्दाखेरि पालन गर्ने हो, सुन्ने मात्र होइन। के गर्ने हो अरे? पालन गर्ने हो।
सुन्ने मात्र होइन। यदि हामी केवल सुन्छौँ होइन, सुन्छौँ तर पालन गर्दैन भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो व्यक्तिले आफैलाई आफूलाई के गरेको हुन्छ? धोका दिइराखेको हुन्छ। यहाँनिर एउटा त्यो सुन्छ तर पालन नगर्ने व्यक्तिलाई केसँग तुलना गरेको छ भन्दाखेरि त्यो एउटा यस्तो व्यक्ति हो जसले चाहिँ ऐनामा आफ्नो अनुहार हेर्छ। तपाईँले ऐनामा अनुहार हेर्नु भने के देख्नुहुन्छ? आफूलाई ऐनामा हेर्नुभयो भने के देख्नुहुन्छ? को देख्नुहुन्छ? आफै देख्नुहुन्छ नि। सुन्छ तर पालन नगर्ने व्यक्ति चाहिँ कस्तो हो भन्दाखेरि ऐनामा आफूलाई हेर्छ, देख्छ, म यस्तो रहेछु भन्ने छर्लङ्गै देख्छ, तर ऊ त्यहाँबाट तुरुन्तै निस्केर जाँदाखेरि बाटोमा जाँदा जाँदा बिर्सिन्छ ऊ कस्तो थियो। भन्नुको मतलब के हो भन्दाखेरि जब हामीले वचन सुन्दै गर्दा, पढ्दै गर्दा हामीलाई कुनै पनि दोष देखाउँछ, पाप देखाउँछ भने त्यसलाई तुरुन्तै हामीले परिवर्तन गर्नु पर्यो, जीवनमा लागू गर्नु पर्यो। ऐनामा हामीले हेर्दाखेरि आफूलाई देख्छ नि, त्यस्तै बाइबलमा वचन प्रचार गर्दै गर्दा, पढ्दै गर्दाखेरि, सुन्दै गर्दाखेरि हामीले आफैलाई देख्छौँ भने चाहिँ त्यसलाई लागू गर्ने पनि हुनु पर्यो भन्नु खोजेको। नत्र भने चाहिँ त्यो व्यक्ति कस्तो हो, जाँदा जाँदै मेरो अनुहार कस्तो थियो त्यो बिर्सिन्छ। भन्नु मतलब के हो भन्दा ऊ परिवर्तनै हुँदैन, उसको जीवनै परिवर्तन हुँदैन, बिर्सिहाल्छ के सुनेको थियो त्यो परमेश्वरको वचन कस्तो थियो त्यो। तर जब हामी लागू गर्छौँ भने, पालन गर्छौँ भने त्यो चाहिँ कस्तो व्यक्ति हो भन्दाखेरि व्यवस्थाभित्र ध्यान दिएर हेर्ने व्यक्ति हो, एकदमै परमेश्वरको वचनलाई चाहिँ ग्रहण गर्ने व्यक्ति हो, परमेश्वरको वचनलाई एकदमै गहिरो हृदयले सुन्ने र पालन गर्ने व्यक्ति हो। अनि उसले सुनेर बिर्सिहाल्दैन, तल तपाईँले पढ्नुभयो भने। तर त्यो व्यक्ति जसले पालन गर्छ त्यो व्यक्तिले कस्तो हुन्छ भन्दा त्यो मानिस चाहिँ आफ्नो काममा आशिषित हुन्छ। आमेन। तपाईँलाई थाहा छ हाम्रो धेरै बानी के हुन्छ, आजको वचन त एकदम आशिषित थियो, हामीले सुनेर धेरै आशिषित भयौँ भन्ने धेरैको भनाइ हुन्छ, हो कि होइन? ठ्याक्कै यहाँबाट निस्किनु भयो भने आजको वचन त धेरै आशिषित सुनियो, तपाईँको वचन सुनाइबाट हामीले धेरै आशिष पायौँ भन्छ। आशिष चाहिँ सुनाइबाट आउँदैन है। तपाईँले अहिले मैले बोलेको वचन सुन्नुभयो र आशिष पाएँ भन्नुभयो भने आशिष त्यहाँबाट आउँदैन। आशिष तब आउँछ जब तपाईँले सुन्नुहुन्छ र त्यसलाई जीवनमा पालन गर्नुहुन्छ, तब आशिष आउँछ। त्यो चाहिँ हो आशिष। पढ्नुभयो, सर्व बाइबल पढ्नुभयो, परमेश्वरको आशिष हामी सबै पढाइमा आशिष दिउन् भन्नुहुन्छ। वास्तविकतामा पढेर सुनेर आशिष होइन, तर जब हामी त्यसलाई प्र्याक्टिकल रूपमा जीवनमा उतारेर जीवनमा लागू गर्छौँ, पालन गर्छौँ भने तब चाहिँ आशिषित हुन्छौँ। आमेन। त्यो कारणले गर्दा हाम्रो धेरै भनाइ त्यो हुन्छ, आजको वचन सुनाइ एकदमै आशिषित भयो, एकदमै खतरा बोल्नुभयो भन्छ। खतरा बोल्यो कि बोलेन भन्ने त तपाईँ हाम्रो जीवनमा इम्प्याक्ट पारेको हुनु पऱ्यो नि त, आफ्नो जीवन परिवर्तन भएको हुनु पऱ्यो नि। जीवन परिवर्तन चाहिँ छैन, खतरा वचन भयो भन्नु मिल्दैन। त्यही भएर वचन जब सुन्छौँ भने सुन्ने मात्र होइन, तर जीवनमा परिवर्तन लिने खालको पनि हुनु पर्यो, जे वचन पालन गर्ने पनि हुनु पर्यो। त्यही भएर हामीलाई एकदमै राम्रो विश्वासी हुनको निम्ति सुन्ने मात्र होइन, तर सुन्ने भन्दा बढी पालन गर्ने हुनु पर्यो। आमेन। त्यही भएर हामी आफैले आफैलाई जाँचौँ, हामी कस्तो व्यवहार गरिराखेका छौँ परमेश्वरको वचनलाई। केवल सुन्नेमा सीमित छ हाम्रो विश्वास? सुन्यो सक्यो, या त्यसलाई जीवनमा परिवर्तन पनि गर्दैछौँ? हाम्रो जीवन परिवर्तन गर्दैछौँ, जीवनमा लागू गर्दैछौँ, त्यसलाई ग्रहण गर्दैछौँ, या त्यो अनुसारको जीवन बिताउँदै पनि छौँ त? पढ्यो सुन्यो मात्र हो कि या त्यसलाई साँच्चीकै याकुबले भनेको जस्तो पालन पनि गर्ने हुँदैछ? भन्नु त सबैले जे जे भन्छ, म यो गर्छु त्यो गर्छु भन्छ, तर व्यवहारिक रूपमा गर्नु चाहिँ सबैभन्दा ठुलो कुरा। त्यही भएर हामीले केवल बोल्दैछौँ या त्यसलाई पालन पनि गर्दैछौँ? केवल हामी सुन्दैछौँ या त्यसलाई भित्री जीवनमा पनि उतार्दैछौँ? त्यही भएर हाम्रो जीवन जियाइले चाहिँ आशिष ल्याउने हो, सुनाइले होइन। त्यो कारणले गर्दा परमेश्वरको वचन हामी शक्तिशाली छौँ भने यो वचनलाई हामीले ग्रहण गर्नु पर्यो। यस्तो व्यक्ति नहौँ जो व्यक्तिले आफ्नो ऐनामा आफ्नो अनुहार हेर्छ तर बिर्सिहाल्छ। त्यो व्यक्ति चाहिँ कस्तो हो भन्दाखेरि, त्यो भएर याकुबको पुस्तकले हामीलाई दुई किसिमको फेथको विषयमा बताउँछ।
बचाइने विश्वास र नबचाइने विश्वासको कुरा गर्छ। एउटा हामीलाई लाग्छ म बचाइएको छु, अघि पनि भने मैले, म चर्च जान्छु, बाइबल पढ्छु, अध्ययन गर्छु, सुन्छु भन्ने आधारमा हामीलाई लाग्छ म क्रिस्चियन हो, म बचाइएको हो, मेरो विश्वास चाहिँ बचाइने विश्वास हो लाग्छ। तर अर्को विश्वास याकुबले हामीलाई बताउँछ जो चाहिँ बचाउँदैन त्यस्तो विश्वास। त्यो चाहिँ के हो भन्दाखेरि म विश्वास गर्छु भन्छ, तर जीवनमा त्यो उतार्दैन, व्यवहारमा त्यो देखिँदैन। अनि त्यस्तो व्यक्ति चाहिँ प्रभु प्रभु भन्ने मात्रै हो। येशूले स्पष्टसँगले भन्नुभएको छ नि, अन्तको दिनमा यस्तो समय आउँछ हैन, प्रभु प्रभु भन्नेको झुन्ड हुन्छ। त्यो व्यक्तिलाई परमेश्वरले के भन्नुभयो? प्रभु येशूले, तिमीहरू मबाट दूर हौ, म तिमीहरूलाई चिन्दिनँ। उनीहरूले आफ्नो बचाउमा के भन्छ? मैले त यस्तो गरेको थिएँ, बुद्ध पाएको थिएँ, चङ्गाई पारेको थिएँ, अगमबाणी बोलेको थिएँ। तर येशूले भन्नुभयो म चिन्दिनँ। त्यही भएर हाम्रो विश्वास चाहिँ केवल प्रभु प्रभु भन्ने मात्रै छ कि साँच्चैकै प्रभु तपाईँ मालिक हुनुहुन्छ भनेर उहाँले राज्य गरेको जीवन जिउँदैछौँ? प्रभु भनेको के हो थाहा छ? उहाँ मालिक हो भनेको। अनि हामी हरेक आइतबार आएर हरेक दिन हामी प्रार्थना गर्दा होस् या आराधना गर्दा होस्, हामी प्रभु प्रभु भन्ने कतिचोटि हामी निकाल्छौँ होला मुखबाट, ल गन्ती गर्ने हो भने एक हप्तामा धेरै निकाल्छौँ। तर त्यो धेरै मध्येकोमा एउटा प्रभु भनाइलाई मात्रै हामीले जीवनमा उतारेको छौँ कि छैनौँ त? हाम्रो जीवन उहाँले राज्य गरेको छ कि या आफैले राज्य गरेको जीवन छ? आफ्नो आफै मालिक हो या आफ्नो जीवनको परमेश्वर प्रभु येशू मालिक हुनुहुन्छ, तपाईँ प्रभु हुनुहुन्छ भन्नेको जीवन छ त? धेरै जस्तो हामी कराउँछौँ, चिच्याउँछौँ, प्रभु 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 भन्छौँ, तर आफ्नो जीवन उहाँले राज्य गरेको जीवन हुँदैन। हामी आफैले डिसिजन गरेर निर्णय गरेर हिँड्ने जीवन हुन्छ। अनि त्यस्तो व्यक्ति चाहिँ अन्तको दिनमा प्रभु प्रभु भन्छ, तर साँच्चैकै राज्यभित्र प्रवेश गर्नु पाउँदैन। तर राज्य गर्ने एउटै व्यक्ति हुन्छ, यस्तो व्यक्ति मात्रै राज्य गर्छ जो चाहिँ प्रभु भन्छ त्यो अनुसारको इच्छा, परमेश्वर पिताको इच्छा पालन गर्ने, मतलब व्यवहारिक रूपमा त्यो देखिनु पर्यो प्रभु भनेको, त्यो व्यक्ति मात्रै प्रवेश गर्छ। धेरै जस्तोले प्रभु प्रभु भन्ने चाहिँ अन्य जातिहरूलाई, नन बिलिभर्सहरूलाई भनेको जस्तो लाग्छ। तर तपाईँले कहिले सुन्नु भएको छ येशू ख्रीष्टलाई प्रभु प्रभु भनेको नन बिलिभर्सले? सुन्नु भएको छ? सुन्दैन नि। भन्ने कसले हो? विश्वासीले हो। त्यही भएर स्पष्ट छ बाइबल, विश्वासीहरूकै एउटा झुन्ड हुन्छ जसले मलाई लाग्छ म चर्च जान्छु, यस म स्वर्गमा छु, मलाई लाग्छ मेरो विश्वास चाहिँ बचाइने विश्वास, किनभने मेरो मुखले प्रभु भन्छ, लोर्ड भन्छ, गड भन्छ, तर व्यवहार छैन। अनि त्यस्तो क्रिस्चियन चाहिँ कस्तो क्रिस्चियन हो भन्दाखेरि विश्वास मात्रै हो तर काम छैन। त्यही भएर आउँदो खण्डहरूमा स्पष्ट भन्छ, काम बिनाको विश्वास चाहिँ कस्तो विश्वास हो भन्दाखेरि मुर्दा हो, त्यो चाहिँ मरेको, बचाउँदैन त्यसले। त्यही भएर हामीले आफैले जाँचौँ, केवल हामी सुन्ने मात्रै, परमेश्वरको वचन सुन्ने मात्रै छौँ या त्यसलाई साँच्चैकै व्यवहारिक रूपमा पालन गर्ने पनि भइराखेका छौँ। यदि हामी सुनाइमा मात्रै सीमित छ भने हाम्रो विश्वास बचाउने विश्वास होइन, हामी बाँचेकै छैनौँ। तर यदि हामी पालन गर्छौँ भने साँच्चीकै हामीले विश्वास गरे अनुसार हामी बचाइएका पनि छौँ। आमेन, बचाइएका पनि छौँ। त्यही कारणले गर्दा यहाँ तपाईँले हेर्नुभयो भने सुन्ने तर पालन नगर्ने मान्छेले के गर्छ भन्दा जसले आफैलाई चाहिँ धोका दिइराखेको हुन्छ। धोका कसरी दिइराखेको हुन्छ? यस, म क्रिस्चियन हो भनिराखेको हुन्छ, म स्वर्ग जान्छु नि मृत्यु पछाडि भन्ने पनि कन्फिडेन्ट पनि हुन्छ, तर जीवन छैन, जीवन छैन त्यस्तो जीवन। त्यही कारणले गर्दा आजको वचनले हामीलाई एकदमै चेतना साथ हामीलाई यो भन्छ, केवल हामी सुन्नेमा मात्रै छ हाम्रो विश्वास या पालन गर्नेमा पनि छ। त्यो कारणले गर्दा हाम्रो त्यो व्यक्तिले चाहिँ के गर्छ भन्दाखेरि ऐनामा हेर्छ आफूलाई, बिर्सिहाल्छ। परमेश्वरको वचन सुन्छ, पाप देखाउँछ, तर परिवर्तन हुन चाहँदैन, जीवनमा त्यो लागू गर्न चाहँदैन। त्यो व्यक्ति चाहिँ ऐनामा आफ्नो अनुहार हेर्छ, पर गएर बिर्सिहाल्छ भनेको मतलब उसको त्यो केही नै हुँदैन, उसको जीवनमै परिवर्तन हुँदैन। त्यो खालको हामी हुनु हुँदैन। यदि हामी साँच्चैकै प्रभु येशूलाई विश्वास गरेका छौँ भने उहाँको वचन पालन पनि गर्नु पर्यो। आमेन। यूहन्ना 15 के भन्छ? उहाँको साँचो चेला कसरी ठडिन्छ? विश्वास गरेर भनेको छैन नि, विश्वास गरेर त भयो, तर साँच्चैकै चेला चाहिँ कसरी देखिन्छ भन्दाखेरि हाम्रो जीवनमा निस्केको फलहरूद्वारा तिमीहरूलाई चिन्नेछ, तिमीहरू चाहिँ मेरो साँचो चेलाहरू। त्यो भएर हाम्रो जीवनमा फल देखिनु पर्यो नि, विश्वास गरे अनुसारको फल देखिनु पर्यो। अनि त्यो चाहिँ कसरी हुन्छ? जब हामी पालन गर्न थाल्छौँ, जब हामी वचनलाई ध्यानपूर्वक सुन्छौँ, ग्रहण गर्छौँ र पालन गर्छौँ भने, अनि चाहिँ यहाँ के भनेको छ भने त्यो व्यक्ति चाहिँ आफ्नो काममा आशिषित हुनेछ। आमेन। एउटा आशिष चाहिँ सुनाइमा होइन, तर काममा आउँछ, व्यवहारिक रूपमा, व्यवहारबाट देखिने हो। फल्ना कम्पनीमा त सत्र अथवा के अरे $25 दिँदैछ अरे हौ भन्यो अरे तपाईँहरूलाई, सुन्नुभयो तपाईँ, ए $25 दिने भनेछ भनेर ठ्याक्कै पर्खटी लगाएर बस्नुभयो भने $25 आउँछ? परमेश्वर आशिष दिनुहोस्, $25 पो दिँदो रहेछ भन्नुभयो, तपाईँ च्यारमा थपक्कै घरमा निस्किनु, काममै गयो जानु भएन भने $25 आउँछ? भन्नुहोस् त ल, आउँछ? आउँदैन नि। अनि परमेश्वर किन हौ खोइ हो $25 दिन्छ अरे त आशिष भएन त भन्दा हुन्छ त? जानु पऱ्यो नि त, काम गर्नु पऱ्यो नि त, अनि पो $25 आउँछ त। जतिसुकै डलर दियोस् न, तर तबसम्म हामी त्यो आउँदैन हामी भएकोमा जबसम्म हामी त्यहाँ गएर गर्दैनौँ, काम गर्दैनौँ, हो कि होइन? त्यस्तै वचन चाहिँ सुन्यो सुन्यो सुन्यो, तर जीवनमा लागू गर्दैन, परिवर्तन गर्दैन, जीवनमा पालन गर्दैन भने आशिष दिनुहोस् भनेर गोक्रो सुक्ला तर आउँदैन है। त्यो कारणले गर्दा हामी व्यवहारिक हुनु पर्यो, वचन पालन गर्ने पनि हुनु पर्यो। त्यो भएर वचन पालन गर्ने व्यक्ति चाहिँ कस्तो हो भन्दाखेरि त्यो व्यक्तिले नम्रता साथ ग्रहण गर्छ परमेश्वरको वचन, ध्यान दिएर सुन्छ, एकदमै होसियारी साथ सुन्छ, बोल्नमा छिट्टो हुँदैन। वचन सुनेकै त्यो वचनले मलाई त यस्तो भन्यो भनेर एकैचोटि आवेशमा आएर रिसाउँदैन। त्यो व्यक्ति चाहिँ त्यस्तो व्यक्ति हो। व्यवस्थाभित्र ध्यान दिएर उसले हेर्छ, परमेश्वरको वचन एकदमै ध्यान दिएर सुन्छ, मनन गर्छ, चिन्तन गर्छ। भजन एकले के भन्छ? परमेश्वरको वचनलाई ध्यान दिने व्यक्ति कस्तो? खोलाको किनारमा रोपेको बोट जस्तो, जसले हरेक ऋतु अनुसार आफ्नो फल दिन्छ। आमेन। खोला त त्यहीँ हुन्छ, तर बोट चाहिँ कहाँ रोपिनु पर्यो भन्दा खोलामा रोपिनु पर्यो नि त। त्यही भएर हामी परमेश्वरको वचनमा कतिको गहिराइमा डुबेर परमेश्वरको वचनलाई ध्यान गर्छौँ, हेर्छौँ, सुन्छौँ र पालन गर्छौँ। अनि जब त्यो कुराहरू हामी गर्छौँ भने त्यो व्यक्ति कहिले पनि ओइलाउँदैन। आमेन। कहिले पनि ओइलाउँदैन। अस्ति आमाहरूसँग बातचित गर्दै गर्दाखेरि, स्टडी गर्दै गर्दाखेरि आशिकाले भनेको कुरा एकदमै मलाई ठिक लाग्यो। हरेक कुराहरू, समस्याहरू आउँछ, कुनै पनि अलिक आत्तिने कुराहरू आउँदाखेरि उनले के गर्छु भनेर भन्यो भने म परमेश्वरको वचन मनन गर्छु, सम्झिन्छु अनि प्रार्थना गर्छु भने। परमेश्वरको वचन सम्झिनु र परमेश्वरको वचन याद गर्नुको लागि के गर्नु पर्यो? सबैभन्दा पहिलो इम्पोर्टेन्स पढेर मेमोराइज त गरेको हुनु पर्यो, हो कि होइन? पढेको त हुनु पर्यो। जिन्दगीमा कहिले वचन नपढेको व्यक्तिलाई चाहिँ परमेश्वरको वचन याद हुन्छ जस्तो लाग्छ तपाईँलाई? लाग्दैन। अनि जहीँ गएर पनि परमेश्वरको वचन ठ्याक्कै आउनुको लागि के हुनु पर्यो? कुनै पनि सङ्कष्टमा हुँदाखेरि परमेश्वरको वचनले सान्त्वना दिनको निम्ति हामीले के गर्नु पर्यो? वचनलाई पढ्नु पर्यो, स्टडी गर्नु पर्यो, समय दिनु पर्यो, हेर्नु पर्यो, मेमोराइज गर्नु पर्यो, मेडिटेट गर्नु पर्यो। अनि त हाम्रो हृदयमा भजन दाउदले 119 भनेको जस्तो तपाईँको विरुद्धमा पाप नगरून् भनेर तपाईँको वचनलाई मेरो हृदयमा सुरक्षित राखेको छु। आमेन। सुरक्षित राखेको छु। त्यो कारणले गर्दा हामीले वचनलाई कसरी लिइराखेका छौँ? साँच्चैकै हामीले अहिले पढ्यो, अहिले सुन्यो, बिर्सिहाल्ने खालको पढाइ हुँदैछ या साँच्चैकै हाम्रो हृदयमा राखिने, गाडिने खालको हामीले सुनिराखेका छौँ? जब हामीमा वचन प्रशस्त मात्रामा हुन्छ, यसले चाहिँ हामीलाई पापबाट टाढो राख्छ र उहाँको धार्मिकतामा बढ्ने जीवन बनाउँछ। आमेन। त्यही कारणले गर्दा यहाँ हेर्नुभयो भने नम्रतापूर्वक जब ग्रहण गर्छ भने यसले चाहिँ हाम्रो प्राणलाई बचाउँछ। बचाउन सक्ने वचनलाई हामीले कसरी पालन गरिराखेका छौँ? 26 तपाईँले हेर्नुभयो भने सुन्ने, पालन गर्ने, र अब पालन गरेपछि परमेश्वरप्रति हामीले वचन पालन गर्ने भइसके पछाडि कस्तो हुन्छ त? 26 बताउँछ, तिमीहरूको बिचमा यदि कसैले आफूलाई धर्मी हो भनी सम्झन्छ भने, सुन्नुहोस् है, धर्मी हो भनेर सम्झिन्छ भने, तर के गर्दैन अरे, तर आफ्नै जिब्रोलाई चाहिँ लगाम लाउँदैन भने, के हुन्छ? लगाम लाउँदैन, तर आफ्नै हृदयलाई धोका दिन्छ भने त्यो मानिसको धर्म चाहिँ व्यर्थको हो। हामी आफैलाई भन्छौँ म धर्मी व्यक्ति हो, आफैले आफैलाई भन्छौँ म बचाइएको हो, आफैले आफैलाई भन्छौँ म त क्रिस्चियन हो, म त एकदमै धार्मिक व्यक्ति हो भन्छौँ, तर जिब्रोलाई लगाम लाउँदैन, बान्दैन, डिसिप्लिन गर्दैन भने त्यो व्यक्तिले आफूलाई के गर्छ? धर्मी ठहराउँदैन। त्यो व्यक्तिले आफैलाई धोका दिन्छ। त्यही भएर हाम्रो बोल्ने वचनहरू, जिब्रोबाट निस्किने आवाजहरू कस्तो किसिमको छ? अरूलाई ठेस पुर्याउने छ, अरूलाई दुःख दिने खालको छ, अरूलाई रिस उठाउने खालको छ, कस्तो खालको निस्किन्छ बोली? यदि हाम्रो जिब्रोलाई हामीले डिसिप्लिन गर्दैनौँ भने, लगाम लाउँदैन, कन्ट्रोल गर्दैनौँ, जहाँ पाए त्यहीँ त्यही जेसुकै बोलिदिने खालको जिब्रो हो भने चाहिँ आफैले आफूलाई धोका दिन्छ र उसले गरेको हरेक कुराहरू व्यर्थ हुन्छ। त्यही भएर हामी वचन पालन गर्ने व्यक्ति चाहिँ कस्तो हुन्छ? जिब्रोलाई लगाम लगाउने हुन्छ, जिब्रोलाई लगाम लाउने हुन्छ। ठाडा छोडेको गोरु जस्तो हुँदैन। हलो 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 जोत्दै गरेको गोरुलाई के गर्छ? यताउता साइड नलागोस् भनेर हैन, यहाँ पनि लगाइदिएको हुन्छ, आँखा पनि कति त्यो यताउता कुद्नेहरूलाई यहाँ पनि बेरा लगाएर हिँडेको हुन्छ ताकि यताउता नदेखोस् भनेर। अझ हाम्रो जिब्रो कस्तो खालको छ? जता गयो जेसुकै बोलिदिने खालको छ कि या सही कुरा बोल्ने खालको छ कि अरूलाई उत्साहपूर्वक बोल्ने खालको जिब्रो हो कि या रिस उठाउने खालको जिब्रो? बोली सक्दा यो व्यक्तिको त बोली सक्दा म त झोक चलिहाल्छ भन्ने खालको बोली हुन्छ कि? धेरै जस्तोको बोली त्यस्तो हुन्छ, बोल्यो कि अमाउन हुने, एकचोटिमै काबु बनाउने खालको बोलिदिन्छ कि? त्यस्तो खालको बोली जिब्रोबाट निस्किँदैछ कि छैन? तर यदि हामी ग्रहण गर्ने, परमेश्वरको वचनलाई ग्रहण गर्ने, पालन गर्ने व्यक्ति हो भने चाहिँ त्यो व्यक्तिले आफ्नो जिब्रोमा के लाउँछ अरे? लगाम लाउँछ। जताभावी जेसुकै बोल्दैन, ठिक सही कुरा बोल्छ। अनि यदि त्यो व्यक्तिले जिब्रोमा लगाम लाउँदैन भने चाहिँ, डिसिप्लिन गर्दैन भने चाहिँ त्यो व्यक्तिले आफूलाई धोका दिन्छ र उसको धर्म चाहिँ व्यर्थको हुन्छ। उसले हरेक गर्ने असल कामहरू व्यर्थको हुन्छ। परमेश्वर पिताको सामु चोखो र शुद्ध धर्म यही हो। यदि हामी आफैलाई धर्मी भन्छौँ भने, आफूलाई म वचन पालन गर्ने भन्छौँ भने, आफैलाई म क्रिस्चियन हुँ भन्छौँ भने, हाम्रो सुन्नुहोस् है, वचन पालन चाहिँ हाम्रो जीवनमा कसरी देखिन्छ त? चर्चभित्र मात्र होइन, यसले भन्नु खोजेको यहाँ हामी जति पनि उपस्थिति छौँ यहाँभित्र मात्र होइन, तर यदि म साँच्चैकै परमेश्वरलाई प्रेम गर्ने र उहाँको वचनलाई पालन गर्ने हो भने यो चाहिँ बाहिर रूपमा पनि देखिन्छ, बाहिर रूपमा पनि देखिन्छ। अनि बाहिर रूपमा कसरी देखिन्छ भन्दाखेरि त्यो व्यक्तिले चाहिँ के गर्छ भन्दाखेरि असहाय गरिबीहरूलाई, ठुराहरूलाई, विधवाहरूलाई दुःखमा उसले हेरचाह गर्छ, सहयोग गर्छ, हेल्प गर्छ। म वचन पालन गर्छु भन्छ तर लडिराखेको छ भने बेवास्ता गरेर हिँड्दैन। त्यही भएर हाम्रो जीवन चाहिँ कस्तो जीवन हो भन्दाखेरि वचन पालन गर्ने जीवन चाहिँ बाहिर रूपमा देखिने जीवन हो, चर्चभित्रको लागि मात्र होइन यसले भन्नु खोजेको। तर हामीले परमेश्वरको वचन पालन गर्दैछौँ कि छैनौँ त? एकदम गम्भीरता साथ हामीले सुनिराखेका छौँ कि छैन त? ठुरा र विधवाहरूलाई उनीहरूको दुःखमा हेर्छ र आफैलाई संसारबाट निष्कलङ्क राख्छ। आमेन। आफैलाई के गर्छ अरे? संसारबाट निष्कलङ्क राख्छ, आफैलाई पवित्रतामा बढाउँछ, हरेक पापमय स्वभावलाई त्याग्छ उसले र आफैलाई शुद्ध, निष्कलङ्क, निष्खोट परमेश्वरको सामु राख्छ। अनि त्यो व्यक्ति चाहिँ कस्तो व्यक्ति हो भन्दाखेरि वचन सुन्छ र पालन गर्छ। आमेन। त्यही भएर हामीले आजको वचनबाट सुन्दै गर्दाखेरि हामी यस्तो क्रिस्चियन हौँ, केवल वचन सुन्ने मात्र होइन तर पालन गर्ने पनि हो। त्यही भएर आजको यो खण्डहरूले हामीलाई एउटै स्पष्टसँगले हामीलाई यी कुराहरू बताउँछ कि साँचो विश्वास चाहिँ सुनाइमा मात्र होइन, तर पालन गर्ने पनि हुन्छ। आमेन। साँचो विश्वास चाहिँ कस्तो अरे? सुनाइमा मात्र होइन, तर पालन गर्नेमा पनि हुन्छ, पालन गर्ने पनि हुन्छ। त्यही भएर आजको वचन सुनेर हृदयमा धेरै सोच्नुहोस् तपाईँ आफैले आफैलाई, म कतिको परमेश्वरको वचन पालन गरिराखेको छु। यहाँबाट फर्केर जाँदा है त, यो चर्चबाट फर्केर जाँदाखेरि हामी यस्तो व्यक्ति बनेर जाउँ, वचन सुन्ने होइन है त, सुन्ने भएर नजाउँ, सुन्ने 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 भएर मात्रै नजाउँ, सुन्नु पनि पर्छ, तर सुनेर ठ्याक्कै त्यसमा सीमित राख्ने व्यक्ति नहौँ, तर पालन गर्ने व्यक्ति बनेर जाउँ। आमेन। सुन्ने मात्रै होइन, तर पालन गरेर जाने व्यक्ति हौँ। त्यही भएर परमेश्वरको वचन यतिमै राख्छु, अर्को हप्ता हामी कन्टिन्यू गर्छौँ। तर ओभरअल हामीले आजको वचनबाट यो सुन्यौँ कि साँचो विश्वास चाहिँ सुनाइमा होइन, तर पालन गराइमा देखिन्छ। आमेन। त्यही भएर हामी पालन गर्ने व्यक्ति हौँ र पालन गरेर प्रभुमा एउटा आशिषित व्यक्ति बनाउँ र उहाँको सधैँ आराधना गर्दै धार्मिकतामा, उहाँको पवित्रतामा बढौँ। र प्रभुले तपाईँलाई आशिष गरून्। जय मसीह।